लकड हिँड्छ बुढा लौरो टेकेर, चस्मा पुस्दै दङ्गै पर्छ केटी देखेर। लकड लकड हिँड्छ बुढा लौरो टेकेर, चस्मा पुस्दै दङ्गै पर्छ केटी देखेर। टुप्पी बाजे यो हो टुप्पी बाजे, टुप्पी बाजे यो हो टुप्पी बाजे, टुप्पी बाजे यो हो टुप्पी बाजे, टुप्पी बाजे यो हो टुप्पी बाजे। बोल्नुहुन्न ताती हाल्छ लौरो उठाउँछ, जुङ्गामा ताउ लाउँछ टुप्पी घुमाउँछ। बोल्नुहुन्न ताती हाल्छ लौरो उठाउँछ, जुङ्गामा ताउ लाउँछ टुप्पी घुमाउँछ। टुप्पी बाजे यो हो टुप्पी बाजे, टुप्पी बाजे यो हो टुप्पी बाजे, टुप्पी बाजे यो हो टुप्पी बाजे, टुप्पी बाजे यो हो टुप्पी बाजे।
टुप्पी बाजे।
होइन नाति कहाँ गएको हो? सोह्र श्राद्ध लगाइसक्यो, यसो श्राद्ध गर्दै हिँड्न पर्ने मान्छे म। मेरो यत्रो बोक्दिन्थ्यो झोला।
टुप्पी बाजे नमस्ते।
टुप्पी बाजे रे, टुप्पी दाई भन्न सक्दैन थिइस्? बस।
ल ल टुप्पी दाई नै भन्नु पर्ला, अब के गर्नु त।
के भन्न आइस?
ए बाजे, ए सरी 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 टुप्पी दाई, कम्ताको गाह्रो भएछ मलाई। यता छाम्यो भित्तो, उता छामो भित्तो, चारैतिर छाम्छ चारैतिर रित्तो, कम्ताको गाह्रो भएछ। एउटा यसो सुकुमारी कन्या केटी भए खोजिदिनु न, बिहा गर्नु पर्यो कि।
होइन, घरबाट एक दिन सुहानीले छोडेर गई भन्दैमा अर्को बिहे गर्ने कुरा गर्छस्? होइन, तँलाई पत्याउँछ नि कसले? हँ, न तँसँग पैसा छ, न पैसा छ, न हेर्दा पत्याउने खालको अनुहार छ। मलाई हेर न, मलाई, मसँग पैसा छ, पैसा छ, खाइलाग्दो ज्यान छ। बरु हेर, तँलाई भन्दा मलाई पत्याउँछन्। यो तेरो आइडिया छ नि, तेरो आइडिया, तेरो आइडियाले मलाई चाहिँ पुरै बिहे गरेर सघाउला जस्तो।
होइन टुप्पी बाजे, ए सरी सरी दाई, दाई मेरो मनको कुरो बुझिदिनु होला भनेर तपाईँकोमा आएको झन्। तपाईँ फेरि मेरो आलो घाउमा खोर्सानी छर्किने काम नगर्नु टुप्पी दाई।
खोर्सानी तेरो घाउमा चाहिँ होइन, कहाँ चाहिँ दल्न पर्ने भन्ने जस्तो लागिरहेछ मलाई।
तपाईँ झन् एकपल्ट मरेर बिउजेर आएको अनुहार भएको मान्छे, गाउँको सबै केटीहरूलाई देख्यो कि बिहे गरौँ गरौँ लाग्छ भन्नुहुन्छ अरे। कुन दिन गाउँका सबै गाउँलेहरू मिलेर ढुट्टो पारेर कुट्छन् तपाईँलाई। 206वटा हड्डीलाई 412वटा बनाइदिन्छ, अनि थाहा पाउनु होला। टुप्पी बाजे हुन त टुप्पी बाजे नै हो, के टुप्पी दाई भन्नु तपाईँलाई, मैले टुप्पी बाजे नै भन्छु। लुजा।
तेरो यो स्यालको जस्तो अनुहार परे अनुहार लिएर गइहाल, मेरो प्रगति देखेर डाहा गर्दो रहेछ। खुर्को निस्किहाल।
के मलाई गरिब भनेर हेपेको? मेरो पनि विदेशबाट भान्जाले भान्जाको साथीलाई 2 लाख रुपियाँ पठाउनु लाग्छ। मसँग यो खै मोबाइल पनि कता गयो? यो मोबाइलमा ब्यालेन्स नभएर मात्रै, ब्यालेन्स भइदिएको भए अहिले फोन गरेर सुनाइदिन्थेँ। मैले पनि जानेछ तिमीलाई टुप्पी बुढा।
हामीलाई त पैसाको खाँचै छैन, बरु आइडिया लगाउनु पर्यो।
लाइफ ड्यामेज जिन्दगी कच्याको छु, लाइफ ड्यामेज जिन्दगी कच्याको छु, लाइफ ड्यामेज जिन्दगी कच्याको छु, लाइफ ड्यामेज जिन्दगी कच्याको छु।
सकस दादाले सकसै पर्यो, पानी हालिदिन्छु।
लाइफ ड्यामेज जिन्दगी कच्याको।
दादा, गोरुको त चारवटा रहेछ नि दादा।
साले गोरु र गाई पनि चिन्नुहोस्।
सरी दादा, गाई रहेछ, गाई रहेछ।
त्यसो भन त नि। सुरु गरौँ।
गरौँ दादा, गरौँ।
लाइफ ड्यामेज जिन्दगी कच्याको छु, लाइफ ड्यामेज जिन्दगी कच्याको छु, लाइफ ड्यामेज जिन्दगी कच्याको छु। ठिक छ नि भाइ?
ठिक छ दाइ।
मेरो लास्टै दामी छ क्या स्वर चाहिँ, होइन? अमेरिकाको गायकहरूले पनि मेरो स्वरलाई चाहिँ कपी गर्नै सक्दैन क्या, खतरै छैन यार। सुरु गरौँ।
गरौँ दादा।
साँच्ची तैँले पनि प्र्याक्टिस गरेको छ भनेन, एउटा गीत गाइदियो नि त, सुरु गर।
गाइदिउँ दादा। Sunday morning love you, Wednesday morning love you, Sunday morning love you, Wednesday morning love you, I wanna love you every day, I wanna love you every day. यति दादा मलाई।
अरे यार, Sunday, Monday, Wednesday, Thursday, Friday, Saturday सबै आउँदैन?
त्यो त बिर्सिगयो नि दादा।
ल गाइदे।
Sunday morning love you, Tuesday, Wednesday love you, Friday, Saturday love you, every day I love you.
पुग्यो पुग्यो पुग्यो, तेरो स्वर सुनेर पुग्यो। तँलाई पनि गाउनु इच्छा छ कि?
नै छैन दादा मलाई।
ल है, हामी चाहिँ है पुरा अब कहाँ गएर कन्सर्ट गर्ने भने त थाहा छ नि तिमीहरूलाई, अमेरिकाको राप्ती समुद्रको टापु छ नि, हो त्यो टापु यिनीहरूलाई के बच्चाहरूलाई थाहै छैन होला।
थाहा छ दादा।
टापुको नाम छ नि फेरि कैलाश डाँडा के, कैलाश डाँडामा गएर चाहिँ सन्डे मन्डे लभ you र लाइफ ड्यामेज गाउनुपर्छ।
हस् दादा,
म लाइफ ड्यामेज गाइहाल्छु है पहिला। ल सुरु गरौँ, तपाईँलाई रेडी?
गरौँ दादा।
हजुर।
जकस लाइफ ड्यामेज जिन्दगी कच्चा कुचुक, लाइफ ड्यामेज जिन्दगी कच्चा कुचुक। पुग्यो होला क्या आजलाई है, लागौँ के
हस् दादा, लाग्ने नि दादा।
चल्दै।
के गर्ने केटा हो, आफ्नो त गर्लफ्रेन्डले धोका दिइहाल्यो, साह्रै टेन्सन छ यार। कहिलेकाहीँ त यस्तो लाग्छ कि झुन्डेर मरौँ कि हाम फालेर मरौँ जस्तो लाग्छ यार। तर के गर्ने, साह्रै गाह्रो छ जिन्दगी।
हो यार, यो केटी भन्ने चिज भए पनि नहुने, नभए पनि नहुने।
हो नि,
आफ्नो त गर्लफ्रेन्ड पनि छैन, यसो गर्लफ्रेन्ड भइदिए जस्तो हुन्थ्यो लाग्छ मलाई चाहिँ।
ए केटा के गरेर केटीको कुरा गरेर त नि खै जा,
हो नि, के गर्ने?
केटीको कुरा गरेर नि त। मेरो श्रीमतीको कुरा सुन्न, मेरो श्रीमती झन् उसले भन्दा गुल्यो हुने खालकी छे हो। यो केटी भनेको त भाइरसै हो।
हो र कसरी?
कसरी हुनु नि, आफ्नो भएभरको समस्या हामीमाथि डाउनलोड गरिदिन्छन्, थाहै नपाई जीवनमा प्रवेश गरिदिन्छन्। त्यसपछि बिस्तारै हाम्रो खल्तीलाई स्क्यान गर्न थाल्छिन् है। स्क्यान गरिसके पछाडि बिस्तारै बिस्तारै हाम्रो सबै पैसा उनीहरूमाथि ट्रान्सफर गर्छिन्। त्यति मात्र र त्यसपछि तिमी माथि
म माथि।
होइन क्या, तिमी माथि चाहिँ आफ्नो सबै समस्या डाउनलोड गरिदिन्छन् भनेको। यो केटी भनेको भाइरसै हो, कुरा बुझ्यौ नि होइन?
ए
मोबाइलले गर्ने काम, कम्प्युटरले गर्ने काम सबै यो केटीले गरिदिन्छ। अनि भएन त भाइरस।
ए
ए हामी केटीहरू भाइरस
ए त्यसो भन्न खोजे होइन क्या, यो मेरो साथीहरूको चाहिँ मोबाइलमा यसो भाइरस पसेछ, अनि त्यो भएर यस्तै सल्लाह गर्दै बसेको। मेरो चाहिँ एकछिन काम छ है, तिमीहरू बस्दै गर, म एकछिनमा आउँछु है। है ल एकछिन होइन, भोलितिर भेटौँ ल ल ल बाई बाई।
भरे घर त आउँछौ नि बुढा, तिमीलाई मैले देखाउँछु केटीहरू कसरी भाइरस हुँदो रहेछ।
त्यो भगवान् रे,
म भगवान्, म त भगवान् हो र?
त्यो भगवान् होइन, म भगवान्, म ल त्यो कसरी भगवान् भइस्?
म भगवान् हो म। त चाहिँ कसरी भगवान् भयो?
म होइन, त्यो भगवान् होइन, म भगवान् हो।
म भगवान् होइन, म भगवान्।
म होइन होइन, म भगवान् हो, म।
त कसरी भगवान् भयो?
तिमीहरू दुईजना होइन भगवान्, भगवान् त म हो।
ल तिमी भगवान् रे?
का त्यसो भए एउटा बाजी राखेर ल्याउनु त हुन्छ।
ल ल के बाजिराख्ने?
मैले जितेर ल्याएँ भने तिमीहरू दुईजनाले एक एक हजार दिएर ल्याउनु पर्छ मगला।
अँ
मैले हारेर ल्याएँ भने तिमीहरू दुईजनाले 5-5 हजार दिएर ल्याउँछु, मन्जुर छ?
ल 5000 दिने?
का
ल ल ल ल मन्जुर छ, मन्जुर छ।
मन्जुर छ? ल डन डन, ल ल ल डन, ल डन।
ल डन, ल ल बाजी राख्ने होइन? ल ल
का तिमीहरू दुईजनालाई भाइ अहिले प्रुफ गरेर ल्याउँछु म। तिमीहरू दुईजना भागेर जाने होइन नि भाइ। का यो त कति भयो? केही होइन। का कता गएछ भाइ मैचा?
फेरि आएछ ए भगवान।
का मिल्यो कि मिलेन? भगवान्मा हो कि होइन? लु केटा हजार हजार रुपियाँ झिकेर ल्याउटा।
हजार हजार पो दिने पर्ने।
का दिनु पऱ्यो भने त बाजी जितेर ल्याइसक्यो भाइ, हजार हजार झिकेर ल्याउटा।
ल ल ल अब पछि अलिकति खातामा लेखिदिन्छु है, पछि दिन्छु पैसा।
का कहाँ हुन्छ त्यसरी?
होइन ल ल
हजार हजार ल्याउनु यार, जितेर ल्याइसी। कहाँ कस्तो टालको मान्छे रहेछ भाइ।
ओ केटा पहिले बैठक लाएर बेसिएछ ल। के छ केटा? ल ल ल साहुजी सब ठिक छ है त?
हेलो दाजु, आराम? ल ल दाजु बस्नु बस्नु।
भइहाल्छ। ल केटा पर्सि चाहिँ गुड फ्राइडे मेरो तर्फबाट है मनाउनु पर्छ।
होइन हो साउजी, यो के को मासु हो? भैँसीको हो कि भैँसीको पोइको हो? जति चपाए पनि टिनिक टिनिक गर्छ, चुइगम तन्के जस्तो।
जेको भयो भने चुप लाएर खाना। तर एउटा कुरा केटा,
के दाइ?
एक फुल महँगो खालको रक्सी चाहिँ तिमीहरूको भागमा, चिकन मटन भुटन फिस मेरो तर्फबाट, मेरो तर्फबाट।
अनि दाइ हामीले एक फुल त ल्याउने भयो, चिकन मटन भुटन फिस चाहिँ कति ल्याउनुहुन्छ नि?
धेरै खानु हुँदैन, धेरै खायो भने छेरपट्टि लाग्छ, हस्पिटल जानुपर्छ, बिल उठ्छ। हस्पिटल गयो भने त अहिले त मान्छे पनि चाहिएको हुन्छ, त्यही भएर धेरै खानु हुँदैन, एक एक पाउ मात्रै कि एक एक पाउ मात्रै।
हँ?
तपाईँ झन् एकपल्ट मरेर बिउजेर आएको अनुहार भएको मान्छे, गाउँको सबै केटीहरूलाई देख्यो कि बिहे गरौँ गरौँ लाग्छ भन्नुहुन्छ अरे। कुन दिन गाउँलेहरूले ढुट्टो पारेर कुट्छन् र तपाईँको 400।
टुप्पी बाजे यो हो टुप्पी बाजे, टुप्पी बाजे यो हो टुप्पी बाजे,
तपाईँ झन् मरेर बिउजेको जस्तो अनुहार भएको मान्छे, तपाईँ फेरि केटीहरू देख्नै नहुने, बिहे गरौँ गरौँ लाग्छ भनेर भन्ने। कुन दिन तपाईँहरूलाई गाउँको केटाहरूले
तेरो यो स्याल जस्तो अनुहार परेको अनुहार लिएर खुर्को गइहाल। अझै पैसाको
फेरि
तेरो यो स्यालको जस्तो अनुहार परे अनुहार लिएर गइहाल। मेरो प्रगति लिएर डाहा गर्दो रहेछ। खुर्को निस्किहाल, निस्किहाल भने मान्दैनस्, गइहाल छिटो।
के गरेर हो केटा हो? खै सर के हो केटा हो? केटीकै कुरा गर्छ, खै लु जाऊ। त्यसपछि तिमी माथि, म माथि। अरे यार तिमी माथि आफ्नो सबै समस्या डाउनलोड गरिदिन्छु हो, अनि आफ्नो खुसी जति सबैलाई डिलिट गरिदिन्छु। कुरो बुझ्यौ न?